अब यो हाइमक्स पोल आएसँगै अब लास्ट अन्तिम चरणमा फ्लड लाइट इन्स्टलेसनको लागि चाहिँ मेन फ्लड लाइट चाहिँ बाँकी छ। यो फ्लड लाइट पनि चाँडै नै आउनेछ, देखिन सक्नुहुन्छ। यो अहिले कामहरू निकै शैली र सिस्टमेटिक हिसाबमा गरिरहनु भएको हुनाले यो चाँडै नै फ्लड लाइटको पनि टेस्टिङ भएर फ्लड लाइट पनि आउन सक्छ। र फ्लड लाइट आए पश्चात चाहिँ अब इन्स्टलेसनको काम भनेको त्यो भने पावर हाउस बनेपछिको काम हो। जब पावर हाउस बन्छ तर केबल सप्लाई भएर चाहिँ बिस्तारै तपाईँहरूले यो फ्लड लाइटको पनि देख्न हुन्छ। यसरी टाढाबाट हेर्दाखेरि चाहिँ निकै नै राम्रो देखिएको छ। हवस् त आजलाई यति नै। तपाईँहरूलाई म यो फ्लड लाइट झारेपछि यसको के कस्तो विवरण छ त्यो फेरि दिउँसोको भिडियोमा प्रस्तुत गर्नेछु। धन्यवाद। नमस्कार साथीहरू, तपाईँहरूलाई पुनः स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज 128औँ दिनको बिहानको अपडेटका साथ तपाईँहरूमाझ पुनः प्रस्तुत भइरहेको छु। आज देख्न सक्नुहुन्छ यो तार फिटिङ जुन यो केबल फिटिङको काम छ त्यो अलिकति अस्तव्यस्तताको तालमा छ, किनभने हिजो निकै नै ठुलो पानी परेको थियो र आज हिलोले चाहिँ चरम बिन्दु नाघिसकेको छ। त्यसै कारणले आज चाहिँ केही ढिला हुन सक्ने खालको दृश्य देखिएको छ। यहाँनिर निकै नै हिलोले गर्दाखेरि कामलाई चाहिँ आज असर गर्ने हो कि भन्ने खालको एउटा कुरा आइरहेको छ भने यहाँ बाटोलाई अलिकति यो ग्राभेलको माटोहरू ल्याएर, ग्राभेलहरू ल्याएर चाहिँ माटो बाटो बनाउनलाई यसरी थोरै ग्राभेलहरू ल्याएर राखेको छ।
के हुनु
तपाईँले देखिरहनु भएको छ आज कुर्सीको फिटिङ अलिकति बढेको छ। हिजोको जुन तलको राखेको कुर्सीलाई चाहिँ माथि राखेर सेटिङ गरिसकेको छ भने अरू चाहिँ यो जुन छ तपाईँको सोलिङको काम आज चाहिँ हुने प्रबल सम्भावना देखिरहेको छ भने ढलानको तार बाँध्ने काम चाहिँ यो जुन रड बाँध्ने काम छ त्यो चाहिँ आज पनि उत्तिकै हिसाबले कायम गरिरहेको छ। दिनुभएको छ कामदारको आज उपस्थिति पनि हिजो सर नै देखिरहेको छ। तपाईँहरूलाई सबै देखाउन चाहन्छु। आज यसमा यो जुन हिजो अस्ति बिम ढलान भएको छ, यो जुन स्ल्याब ढलान थियो त्यसमा चाहिँ कार्यहरू बिस्तारै गरिरहेको छ। हिजो निकै नै ठुलो पानी परेको हुँदाखेरि आज काममा चाहिँ केही असर पर्ने चाहिँ देखिरहेको छ साथीहरू।
हो र आजबाट शून्य
आज यस टियु अन्तर्राष्ट्रिय स्टरको आज टियु अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्डको 128औँ दिनमा आइपुग्दाखेरिको कामको विवरण तपाईँहरूमाझ देखाइरहेको छु।
असली विवरण
आज पनि यो हामीलाई यस क्षेत्र टियु मैदानभित्र प्रवेशको लागि रोक लगाइएको छ। अब 2-4 दिन यस्तै हो। आज टेन्डर हिजो टेन्डर सकिएको थियो भने अब कसरी चाहिँ यो टेन्डर बसिन्छ भन्ने खालको यो एउटा टेन्डर कति बढ्छ, कति समयलाई चाहिँ कति अवधिलाई चाहिँ टेन्डर बढाइन्छ भन्ने त्यो कुरो चाहिँ आइसकेको छैन।
कहाँबाट खिच्ने यार, सबै यही बोल्यो भने भुटुङ भुटुङ हुन्छ। यहाँ पनि जान्नु भने यहाँ पनि जान्नु बोली
त्यो आएपछि तपाईँहरूलाई पूर्ण चाहिँ जानकारी गराउने नै छु। यहाँ देखिरहनु भएको छ यो कुर्सीको काम र आज डन्डी ढलानको काम बाहेक अरू केही काम पनि भइरहेको छैन।
यो नि बाहिर हो खास त, खासमा त्यो पो जानु दिनुपर्ने हो, यो एरियासम्म त दिनुपर्ने हो। के हुन्छ यहाँबाट खिच्नु र यहाँबाट खिच्नुमा के हुन्छ? आउने
यहाँ तपाईँहरूलाई मैले बाहिरबाट माथिबाट खिचेर देखाइरहेको छु। भित्रको अलि उपस्थिति चाहिँ खिच्नलाई निकै नै गाह्रो र खिच्न नदिने भएकोले तपाईँहरूलाई मैले बाहिरबाट कामहरू के कस्तो भइरहेको छ विवरण देखाइरहेको छु। आज बाहिरबाट नै हेरिदिनु होला। तपाईँहरूलाई म दिउँसोको अपडेटमा चाहिँ सकेसम्म भित्र छिरायो भने त्यो पनि म हालिदिने नै छु।
भाइ बस्नुहुन्न? ए
टाइम बस्ने यहाँ फुर्सद छ र दौडिहाल्नु त, आउने।
अफिस छैन आज?
आज अफिस भनेको मेरो यो क्यामेरा नै बसेर बस्ने हो सर, तपाईँहरूमाझ
क्यामेरा नै बसेर
भिडियो देखाउने हो साथीहरूलाई। तपाईँलाई मैले जानकारी गराउन चाहेँ आज 128औँ दिनको यो अपडेट, बिहानको अपडेट। हिजो पानीले गर्दाखेरि काम केही पनि भएको छैन देख्न सक्नुहुन्छ। जुन साँझ तपाईँहरूलाई मैले देखाएको थिएँ त्यो नै आज काम भइरहेको छ।
माथि खिचेर यसो 1200 इमेज कुटाउनु पऱ्यो।
यहाँ तपाईँहरूलाई यो जुन केबल छ यो केबलको काम चाहिँ आज भइरहेको छ भने निकै नै हिलोमा चाहिँ केबलको काम गरिँदैछ। आज हिजो पानीले चाहिँ सबै बाटोहरू बिथलिएको छ, त्यही पनि यो केबलको काम चाहिँ तान्ने कामहरू चाहिँ त्यही अनुरूप चाहिँ गरिँदैछ। केबलको कामलाई चाहिँ तीव्रता दिइरहेको छ।
कुर्सी फिटिङको काम चाहिँ आज पनि कायम नै छ। यो कुर्सी फिटिङ अब केही बेरमा 10 बजेपछि पुनः सुचारू हुनेछ भने यसमा चाहिँ अब कुर्सी तपाईँको पहेँलो कुर्सीलाई चाहिँ सबै राखेर सकिसकेपछि रातो कुर्सीलाई यसरी बोर्डर लाइनको हिसाबमा राखिन्छ कि तपाईँहरूले देखे अनुरूप अहिले देखे अनुरूप चाहिँ यही बोर्डर लाइन नै बनाउने खालको चाहिँ योजना रहेको रहेछ यो यहाँको टेन्डर प्रोजेक्टहरूको भने यतापट्टि काम त्यही अनुरूप जुन हिजो र अस्ति देखिएको काम अनुरूप यो आज तार जुन डन्डी बाँध्ने काम चाहिँ भइरहेको छ। अब यो डन्डी बाँधे पश्चात यसमा फेरि यो स्लोप स्ट्रक्चर ल्याएर काम चाहिँ गरिनेछ भने उतापट्टि ठुलो जमातमा चाहिँ डन्डी बोक्नेको काम पनि भइरहेको छ। हिजो जुन ट्रकमा आएको थियो त्यो डन्डीलाई चाहिँ त्यहाँ ल्याएर राखिसकेपछि त्यहाँबाट अब चाहिँ त्यो डन्डीहरूलाई सबै यता तलको प्याराफिटमा ल्याएर राखिनेछ। आज काम विभाजन निकै राम्रो ढङ्गले भइरहेको छ। तपाईँहरूलाई यस टियु मैदानको दृश्य यसरी मैले तपाईँहरू माझ देखाइरहेको छु। हेर्न सक्नुहुन्छ असारको बेला पनि निकै राम्रो काम भइरहेको छ भने हाम्रो सेक्युरिटी दाई यहाँ बसेर अवलोकन गरिरहनु भएको छ के कस्तो काम हुँदैछ, कोही मान्छे चाहिँ ट्रेसपास गर्छ कि गर्दैन भनेर चाहिँ यसरी हाम्रो दाई चाहिँ यहाँ हेरेर बसिरहनु भएको छ। तपाईँहरूलाई ग्राउन्डको पुरै दृश्य यहीँ माथिबाट देखाइरहेको छु। आज हाइमक्स पोल आइसकेको छ। खुसीको खबर यो छ कि आज हाइमक्स पोल आइसकेको छ भने हाइमक्स पोललाई चाहिँ भित्र कन्टेनरभित्रै सिल गरेर राखेको छ। यो दिउँसो हाइमक्स पोललाई चाहिँ निकालेर भित्र ट्यु ग्राउन्डभित्र लगेर राखिन्छ। त्यो दृश्य पनि म तपाईँहरूमा चाहिँ देखाउने नै छु। अहिलेलाई चाहिँ त्यहाँनिर जुन कन्टेनर सिल छ त्यो सिल नखोलेको भएर तपाईँहरू बिच मैले त्यो भिडियो उपस्थित गराउन नसक्ने हुन सक्छु। यदि कन्टेनर खोलेको रहेछ भने त्यो भिडियो पनि यसै भिडियो साथ चाहिँ तपाईँहरू माझ म देखाउने नै छु।
तल गेटमा बाहिर गेटमा
आज निकै नै खुसीको दिन पनि छ, किन भन्दाखेरि केबल फिटिङको काम समाप्त हुँदैछ भने बिस्तारै 2-3 फेजको केबल फिटिङको काम चाहिँ अन्डरग्राउन्ड भइसकेको छ भने अब हाइमक्स पोल पनि आइसकेको छ। ट्यु गेटको प्राङ्गणमा हाइमक्स पोल आइसकेको छ। त्यसै कारणले चाहिँ आज म तपाईँहरूलाई अब यो जुन फ्लड लाइट छ त्यो पनि केही दिनभित्र टेस्टिङ गरेर आइसके पश्चात चाहिँ हाम्रो जुन फ्लड लाइटको जति पनि सामग्रीहरू छ त्यो सबै चाहिँ आइ नै सक्नेछ। यहाँ देखिरहनु भएको छ काम जुन यो माथिल्लो प्याराफिटको लेफ्ट साइडमा चाहिँ काम अलिकति केही सुस्ताएको छ भने यतापट्टि चाहिँ काम उत्तिकै राम्रो ढङ्गले चाहिँ चलिरहेकै छ।
10 मिनट 10 मिनट पो पुगाउन नै गाह्रो भयो।
तपाईँहरू देखिरहनु भएको छ आज यहाँनिर जुन ड्रिलिङको कामदेखि लिएर सबै कामहरू चाहिँ यो फर्दर डन्डी ढलान र उसको लागि चाहिँ फर्दर कामहरू चाहिँ भइरहेको छ।
यसो बाटो यही पर्छ, बिचबाट पहिला यहीँ रोकेर
यहाँदेखि अनुरूप कामहरू निकै राम्रो ढङ्गले चाहिँ भइरहेको छ भने आज या भोलिसम्म चाहिँ यो डन्डी बाँध्ने काम चाहिँ सम्पन्न भएपछि स्ट्रक्चर राखेर फेरि कामहरू देखिनै छ, हुने नै छ।
तपाईँले मलाई सहयोग आफ्नो सहयोग यताबाट गराउनु पर्छ,
तपाईँहरूलाई म त्यो भिडियो दिनौँ ल्याउने छु, दिनौँ हेरिदिनु होला, दिनौँ लाइक सब्सक्राइब पनि गरिदिनु होला।
होला होला।
तपाईँहरू माझ तपाईँहरूको मायाको लागि यसरी बिहान हिलो नभनिकन बिहान जुरुक्क उठेर यसरी भिडियो बनाउन प्रस्तुत भइरहेको छु।
पुरुक्क उफ्रेर।
तपाईँहरूलाई यो बाहिरको दृश्य जुन चाहिँ हिजो रातिको पानी परे पश्चातको यो जुन दृश्य देखिरहनु भएको छ निकै नै निकै नै हिलात्मक भएर बसेको छ। अहिले त्यो मैदानको बाहिरको भूभाग भने यो जुन केबल छ यो केबल फिटिङको काम हिजोदेखि सञ्चालनमा आएको थियो र आज चाहिँ अलिकति हिलोले गर्दाखेरि केही कामलाई ढिला सुस्ती हुने देखिएको छ भने कामदारहरू चाहिँ कामको तीव्रतालाई कायम राख्दै काम चाहिँ गरि नै रहनु भएको छ। जति हिलो जे भए पनि काममा चाहिँ केही केही कठिनाइ आइरहेको छैन। तपाईँहरूलाई मैले फेरि यो दृश्य देखाएको, यहाँनिर रहेको छ यो हाम्रो फ्लड लाइटको फाउन्डेसन बिम भने यो फाउन्डेसन बिममा तार यसरी राखिसके पश्चात यसरी अन्डरग्राउन्ड गरिरहेको छ तारहरूलाई। अब दुईवटा अन्डरग्राउन्ड तार अन्डरग्राउन्ड गर्ने काम चाहिँ सकिसकेको छ। अब एउटा तार अन्डरग्राउन्ड गरे पश्चात यसमा चाहिँ हाइमक्स पोल आइसकेको छ। हाइमक्स पोल आइसकेको छ भने तपाईँहरूलाई मैले हाइमक्स पोलको पनि भिडियो सम्भवतः देखाउने नै छु। यो हाइमक्स पोललाई चाहिँ एड अन गरेर आज कामले तीव्रता देखिनेछ। बाटो चिल्लो र हिलो छ, हिँड्नलाई गाह्रो भएको अवस्था पनि छ। तपाईँहरू माझ यो भिडियो प्रस्तुत गरिरहेको छु। साथीहरू, आज चाहिँ यो दुईवटा जुन कन्टेनरमा हाइमक्स पोलको इन्ट्री चाहिँ भइसकेको छ। तपाईँहरूलाई मैले यहाँनिर यो जाने चाहिँ यताबाट चाहिँ अहिले बनाइरहेको टियु मैदान जाने हो भने यो चाहिँ पुरानो टियु मैदान छिर्ने गेट हो। तपाईँहरू मैले आज हाइमक्स पोलको इन्ट्री भएको हुनाले हाइमक्स पोललाई चाहिँ देखाउन गइरहेको छु। हाइमक्स पोल निकै नै चाँडै आएको छ, किन भन्दाखेरि अझ पनि 2-4 दिनको ढिला हुने खालको कुरा चाहिँ जनाएर मैले तपाईँहरूलाई त्यही अनुरूप चाहिँ कुरा गरिरहेको थिएँ हिजो र अस्तिको भिडियोमा पनि। निकै चाँडै आइसकेको छ यो हाइमक्स पोल। तपाईँले देख्न सक्नुहुन्छ यो हाइमक्स पोल यसरी चारवटा हाइमक्स पोल चाहिँ अहिले यहाँ टियु मैदानमा चारवटा हाइमक्स पोल भन्दा पनि बढी नै रहेछ। तपाईँहरूले यो सानो र ठुलो गरेर जस दुईटालाई पुग्ने खालको एउटा हाइमक्स पोल चाहिँ यसरी टियु मैदानमा ल्याएर उपस्थित गराइसकेको छ। इन्डियाबाट यो भन्सारबाट डाइरेक्ट चाहिँ आइसकेको हो। यो देख्नुहुन्छ, यो चाहिँ फाउन्डेसन बिम, जुन फाउन्डेसनमा अहिले फाउन्डेसन बनिरहेछ त्यो फाउन्डेसनमा चाहिँ यसमा ड्रिल गरेर राखिन्छ भने यसमा चाहिँ तपाईँको यसमा ड्रिल गरे पश्चात यसमा पूर्ण तपाईँको यो हाइमक्सहरूलाई चाहिँ बढाउँदै बढाउँदै यो पोललाई बढाइदिएर एकदम नै लामो बनाइन्छ। यो निकै लामो बनाएर यसरी राखिन्छ। तपाईँहरूले हाइमक्स पोल कहाँ आयो, के भयो, त्यसको अपडेट दिनुहोस् भनेर बारम्बार भनिरहनु भएको छ। हाइमक्स पोल चाहिँ अहिले इन्ट्री भइसकेको छ। आज 127औं दिन, आज 128औं दिनको बिहानको अपडेटमा तपाईँहरूलाई जानकारी गर्न चाहिँ यो चाहिँ बेलुका आएको थियो। यो हाइमक्स पोल जुन छ यो चाहिँ बेलुका आएको थियो। दुईटा गाडी छ, दुईटा गाडी इन्डियाको युपी स्टेटको कर्नाटक जिल्ला, युपी स्टेटको कर्नाटका जिल्लाबाट चाहिँ यो हाइमक्स पोलको लागि लिएर आएको रहेछ। तपाईँहरूको यहाँ तपाईँहरू माझ देख्न सक्नुहुन्छ।